गाइज म चाहिँ झोल चाउमिन सबले चिन्नु होला। धन्यवाद।
हेलो एभ्रिवान अनि good morning everyone, welcome back to my channel. New day new vlog. आज चाहिँ मेरो सर्ट राइड आजको इटहरीदेखि चन्द्रगढीसम्मको, झापाको चन्द्रगढीसम्मको। सो अहिले चाहिँ म निस्किसकेँ घरबाट। अहिले कति बज्यो भन्नुहुन्छ भने ठ्याक्क बिहानको 5:47 भयो। कति बजे पुगिन्छ हेरौँ। अनि चन्द्रगढीमा आज च्याम्पियनसिप छ, सो त्यही भएर म निस्केको। अनि के छ गाइस तपाईँहरूको खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। बिहान चाहिँ चिसो चिसो छ, यस्तो धेरै चिसो पनि होइन, तर अलिअलि अलिअलि चिसो छ। सो म यहाँबाट अहिले चाहिँ 5:47 मा इटहरीबाट निस्केको अनि 8 बजेतिर पुग्नुपर्ने छ। खाली खाली रोड छ बिहानको समयमा, पुरै खाली नै रोड छ है, रोड एकदम खाली छ। अनि मलाई चाहिँ छिटै पुग्नु पनि छ नि त, सो त्यही भएर म बिहानै निस्केको। एकदम राइड गर्ने हो भने चाहिँ अलि लङ टुर हान्ने हो भने चाहिँ बिहानको समयमै निस्किँदा बेटर हुन्छ। अहिले ठ्याक्क गच्छा आइपुग्न आँट्यो, लगभग त गच्छा त टेकिन आँट्यो होला। तिनवटा अगाडि लाइनै ट्रक बस्दिएको रहेछ। ठ्याक्कै गोडगाउँ आउन आँटेँ म अहिले। अनि ठ्याक्कै अहिले 5:58 भयो। 47बाट 10 मिनटभित्र म अहिले चाहिँ यो 10-11 मिनटभित्र चाहिँ म निकै नै डिस्टेन्स कभर गरिसकेँ। सो यसरी नै बिहानको समयमा चाहिँ यसरी डिस्टेन्स मेन्टेन हुँदै गयो भने लगभग 2 घन्टा जतिमा पुगिन्छ भन्ने मेरो आश छ। बेलबारी, अहिले चाहिँ म बेलबारी आइपुगेँ। अनि हुँदैछ दामी, 6:10 भएछ। 47, ए 47बाट गएको 57, अनि 10 7 20 मिनटमा बेलबारी। ठिकै छ। यो रोड डाइभर्सन कति छ कति यार, यहाँ त यो उता झापा जानु पऱ्यो भने यो रोड डाइभर्सनले नै मार्छ यार, बनाउँदै रहेछ, पागल बनाइन्छ पागल। के बाटोले चाहिँ पुरै मारिरहेको छ यार। यो चाहिँ नि बनाएको बनाइरहेछ होइन, बनाउँदैछ, एकछिन एकछिनमा रोड डाइभर्सन बन्छ, दिक्क कुदाउने, अलिकति स्पिड कुदायो कि रोड डाइभर्सन आइहाल्छ। अनि के गर्नु, बनाएको गाह्रो छ यार।
अहिले त अब त्यसले गर्दै म अड्किँदा चाहिँ अहिले 6:28 भइसक्यो। अब चाहिँ अलिक दौडाउनु पाइन्छ कि दौडाउनै पाइँदैन। मोरङ्गे पुल ठ्याक्क उर्लाबारी आइसक्यो। अनि अब दमक लगभग 10 किलोमिटर जति रहेछ। अनि 44 किलोमिटर रिमेनिङ बिर्तामोड आउनलाई। एक चरण त यार मारेरै छोड्यो यार त्यो अघि। उर्लाबारी आइपुग्यो, उर्लाबारी आइपुग्यो गाइज। तातो चिया खान पाए हुन्थ्यो जस्तो फिल भइरहेछ मलाई चाहिँ। अब चिया त कता पो खानु हो। अनि अब दमक लगभग लगभग म आइपुगेँ। नि घाम पनि मिठो लागिरहेछ अहिले। अनि अब लाग्न खोज्दैछ भनौँ न। अनि मैले एउटा भक्का खाएँ यहाँ, पूर्वको एकदम फेमस होइन भक्का, चामलले बनेको एकदम अर्ग्यानिक, केही हालेको हुँदैन अरू। सो मैले त्यो खाएँ अनि एकछिन बसेर म निस्किसकेँ अहिले त्यहाँबाट। अनि टक्क एउटा थम्बनेलको लागि पनि क्लिक पनि लिएँ। अब सिधै म डाइरेक्ट चाहिँ बिर्तामोडमै रोकिन्छु, स्टोरीको लागि पनि लिगयो। ओके गाइज, अब बिर्तामोड आइपुग्न आँटो, अब 14 किलोमिटर बाँकी छ। उता जतिको चाहिँ यता अलि बाटो बिग्रेको रहेनछ भनौँ न, बनाउँदै गरेको रहेनछ। तर यता पनि बिच बिच ठाउँ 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 बनाउँदैछ। तर दमकदेखि यता आएपछि बाटो मस्त छ गाइज। सो गाइज अहिले म बिर्तामोड लगभग लगभग आइपुगेँ। अब गेम हुने ठाउँ चाहिँ भद्रपुर रङ्गशाला अरे। सो भद्रपुर अब निस्किन आँटेको म भद्रपुर रङ्गशाला कताबाट जान्छ भन्ने नै मलाई थाहा छैन। अनि त्यहाँ बाटोमा सोधेको गोलो चोकदेखि यस्तो मोडिनु न भन्दै थियो। अब कताबाट मोडिने ठाउँ छ त्यो पनि थाहा छैन। जाउँ हिँडौँ, कताबाट पुगिन्छ त्यतै जाने हो। भद्रपुर जाने बाटो कता हो भन्दा दाजु, भद्रपुर जाने बाटो कता हो? कति किलोमिटर छ? यहाँबाट यस्तो यहाँबाट भनेर यहाँदेखि लगभग 14-15 किलोमिटर छ भन्नुहुन्थ्यो। एकचोटि गुगल म्याप पनि म हेरी हेर्छु। अब ग्राभेल आयो। यहाँसम्म कस्तो राम्रो थियो, अब सबभन्दा नराम्रो। के गर्नु, बाटो चाहिँ अलिअलि खत्तमै रहेछ यताको। अनि यतै भन्छ नवरङ्गशाला कता चाहिँ रहेछ थाहा नै छैन अब कहाँ हो कहाँ। अब गुगल म्यापले फेरि कहाँ भन्छ भन्छ, भद्रपुर रङ्गशाला लेखेको गुगल म्यापले देखाउँदै देखाएन, अनि के गर्नु अब यहाँ बाटोमा सोध्नु पर्यो भद्रपुर रङ्गशाला कहाँ हो भनेर। कता कता गाह्रो छ। यही हो जस्तो छ रङ्गशाला। यो होइन क्या, होइन यो कहाँ रङ्गशाला हुनसक्छ। दाइ यता भद्रपुर रङ्गशाला कता हो? सिधै? कति सिधै आइसक्यो यार, निकै अझै पनि सिधै छ, अझै सिधै भनेपछि त कता चाहिँ रहेछ त यो सिधै? यो होला रङ्गशाला। यस, बल्ल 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 बल्ल, के होइन हौ? ए होइन रहेछ यार, रङ्गशालै छैन। अब रङ्गशाला यो होला। खतरा छ त यार भद्रपुर रङ्गशाला। जिल्ला खेलकुद विकास समिति झापा भनेपछि यतै हो। अहिले म भद्रपुर रङ्गशाला आइपुगेँ गाइस। अनि यो भद्रपुर रङ्गशाला दामी छ स्टेडियम, कत्रो छ भने दामी दामी। अनि म छु यहाँ आइसकेको छु भद्रपुर रङ्गशाला। अनि जाँदैछु अब स्टेडियमतिर, यताबाट स्टेडियम जाने हो अब। अनि अहिले चाहिँ हामी खाना खान निस्केको छौँ। सो
हामी चाहिँ झापाले ह्यान्डसमहरू हो होइन, जोन चामलिङको दाजु झोल चाउमिन हो म चाहिँ होइन। धेरै न धेरै न न। गाइज म चाहिँ झोल चाउमिन सबले चिन्नु होला, धन्यवाद।
इन्टरभ्यू लिने बेला भयो।
दाइ भरे हालिदिनु पर्यो।
इन्टरभ्यू लिँदै हो।
हाल्दैन के भयो भाइरल केटा म 1 2 3 वा ओ त्यो राजवंशी भाषाबाट 2-3 शब्द जाओस् न प्लिज।
लक्ष्मीजी बेगै राष्ट्रपति भद्रपुरको हुँदैछ यता, यता हुँदैछ रनिङ एथलेटिक्स। हाम्रो टिम तेक्वान्दो यता